नमस्ते, मेरी क्रिसमस। अस्ट्रेलियामा क्रिसमस भव्यताको साथ मनाउने चलन छ। क्रिसमसलाई ठुलो पर्वको रूपमा लिइन्छ। यतिखेर सबै हाट बजारहरू बन्द हुन्छ प्रायःजसो, र सार्वजनिक यातायातका साधनहरू पनि कम चल्ने गर्छन्। अनि मानिसहरू घर घरमै बसेर खानपिन गर्ने, आफ्ना आफन्तजनहरूसँग भेटघाट गर्ने, पाहुना आउने जाने जस्ता कुराहरू गरेर मनाउने चलन छ। बाटोमा परिचित या अपरिचित जोसँग भेट भए तापनि मेरी क्रिसमस भन्ने चलन छ। त्यसै पनि अरू बेला पनि हाई हेलो गर्ने चलन त छँदैछ अस्ट्रेलियामा। क्रिसमसको बेलामा चाहिँ मेरी क्रिसमस भनेको हुन्छ एकले अर्कोलाई। घर घरमा क्रिसमस ट्री झिलिमिली पारेर राख्ने चलन छ। मलाई पनि मेरो साथीले उपहारको रूपमा दिनुभएको हो यो क्रिसमस ट्री, र मैले यहाँ सजाएको छु। त्यस्तै गरी मैले रेन्डियर भएको टोपी लगाइरहेको छु, हजुरहरूले देखिराख्नु भएको छ। यो चाहिँ क्रिसमसको लागि चाहिँ विशेष महत्त्वको साथ लिइन्छ रेन्डियर। अनि मेन रूपमा चाहिँ क्रिसमसको बेलामा राति सान्टा क्लस आउनुहुन्छ र घर घरमा भिजिट गर्नुहुन्छ भन्ने चलन छ अथवा विश्वास छ। यसरी नै क्रिसमस मनाउँछन् अस्ट्रेलियामा। अब क्रिसमस परेको समय चाहिँ अस्ट्रेलियामा धेरै गर्मीको समय हुन्छ। डिसेम्बरमा समर टाइम पर्छ अस्ट्रेलियामा। अनि स्कुल बिदा पनि धेरै लामो भएकोले गर्दाखेरि मानिसहरू देश बाहिर पनि जाने चलन छ, देशभित्रै पनि पर पर जाने आउने हुन्छ। र यसरी क्रिसमसको विशेष पर्वको रूपमा मनाउने चलन छ। हजुरहरू पनि जहाँ जहाँ हुनुहुन्छ यहाँहरूको ठाउँमा पनि मनाउनुहुन्छ होला। र मैले यो पर्वको विषयमा अलिकति सानो भिडियो बनाएर यहाँहरूलाई देखाएँ, कस्तो लाग्यो? र यति भन्दै फेरि पनि सबैमा मेरी क्रिसमस भन्न चाहन्छु। हस्, धन्यवाद।